इरानी विदेश मन्त्री अब्बास अराघचीले ओमानसँगको वार्ता अन्तिम चरणमा पुगेको बताएका छन्। तर उनले वार्ताको प्रगतिको अर्थ होर्मुज जलमार्ग पुनः खोल्ने निर्णय भइसकेको भने नहुने स्पष्ट पारेका छन्। इरानले अमेरिकासँग प्रत्यक्ष वार्ता नगर्ने अडान दोहोर्याउँदै आएको छ। अराघचीका अनुसार अमेरिकाले गरेको प्रतिबद्धता उल्लङ्घन अन्त्य नगरेसम्म र त्यसबाट भएको क्षतिको क्षतिपूर्ति नदिएसम्म अमेरिकासँग वार्ता पुनः सुरु गर्ने सम्भावना नरहेको इरानको भनाइ छ। यसैबीच ओमान इरान र अमेरिका बीचको तनाव कम गराउन तथा होर्मुज जलमार्गको सञ्चालनलाई लिएर कूटनीतिक संवाद अघि बढाउने महत्वपूर्ण माध्यम बनेको छ। ओमानको मध्यस्थतामा भइरहेको वार्तामा जलमार्ग कसरी सुरक्षित र व्यवस्थित रूपमा सञ्चालन गर्ने भन्ने विषयमा छलफल भइरहेको बताइएको छ। तर इरानले अमेरिका सामु राखेका मागहरू निकै कडा छन्। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदले अमेरिकाले भविष्यमा इरानलाई धम्की नदिने, नाकाबन्दी तथा प्रतिबन्ध अन्त्य गर्ने, क्षेत्रमा रहेका अमेरिकी सैन्य सम्पत्ति फिर्ता लैजाने र युद्धबाट भएको क्षतिको क्षतिपूर्ति दिनुपर्ने लगायतका माग अघि सारेको छ। इरानी रिभोल्युसनरी गार्ड्सले पनि अमेरिकाले तेहरानका सबै माग स्वीकार नगरेसम्म होर्मुज जलमार्ग नखोल्ने चेतावनी दिएको छ। गार्ड्सका प्रवक्ताले जलमार्ग अहिले इरानका लागि केवल व्यापारिक जलमार्ग नभई युद्धको एउटा प्रमुख मोर्चा बनेको बताएका छन्। यसैबीच इरानसँगको युद्धका कारण विश्वव्यापी ऊर्जा आपूर्तिमा थप दबाव पर्ने चिन्ता बढेको छ। शनिबार अबुधाबी राष्ट्रिय तेल कम्पनीको स्वामित्वमा रहेको एउटा जहाजलाई होर्मुज क्षेत्रमा निशाना बनाइएको विवरण सार्वजनिक भएको छ। यता यमनका इरान समर्थित हुथी विद्रोहीहरूले साउदी अरेबियाको जाजान स्थित आरामको तेल प्रशोधन केन्द्रमा ड्रोन आक्रमण गरेको दावी गरेका छन्। साउदी अधिकारीहरूले पनि उक्त क्षेत्रमा आगलागी भएको पुष्टि गरे पनि मानवीय क्षतिको विवरण सार्वजनिक गरेका छैनन्। अमेरिकाले भने लामो समयदेखि जारी युद्धका कारण घट्दै गएको हतियारको भण्डारण पूर्ति गर्न रक्षा उद्योगलाई उत्पादन तीव्र बनाउन निर्देशन दिएको छ। पेन्टागनले आवश्यक हतियार युद्धरथ अमेरिकी सेनासम्म छिटो पुर्याउने गरी उत्पादन क्षमता विस्तारमा जोड दिएको जनाएको छ। यसरी इरान र ओमान बीचको वार्ता अहिलेको संकट समाधानतर्फको महत्वपूर्ण कूटनीतिक प्रयास बनेको छ। तर अमेरिकासँगको विवाद, इरानका कडा शर्त र होर्मुज जलडमरू खोल्ने विषयमा तेहरानको अडानका कारण वार्ताको परिणाम र विश्वव्यापी ऊर्जा आपूर्तिमा पर्ने प्रभाव अझै अनिश्चित देखिएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।